तँलाई थाहा थिएन अरे जोनको बुढी छ भनेर है? त कहाँको मान्छे होस्, कुन ठाउँको हो, पोखराको होस्? भोलि अब जसरी हुन्छ जोनलाई मात्रै होइन दुइटैलाई झिकाउनु पर्छ यहाँ होइन। अन्त दुइटै नझिकी यहाँ कुरै हुँदैन। त्यो सुत्केरी छ भने पनि जसरी हुन्छ त्यसलाई झिकाएरै छोड्नुपर्छ सर।
हेलो, हजुर नमस्कार।
नमस्कार।
नमस्कार, तपाईँ पूजा अधिकारी हो?
हजुर हो त।
म मिडियाबाट बोल्दैछु, बिरु लिम्बू। म हिट टिभी नेपाल अनलाइन टेलिभिजनबाट बोल्दैछु। तपाईँ र मेरो इन्टरभ्यू हुँदैछ अहिले।
ए हो र?
तपाईँ कहाँ हुनुहुन्छ अहिले? काठमाडौँ कहाँ हुनुहुन्छ?
म यता सानोतिमा।
तपाईँ जोन योङयाङ लिम्बूको श्रीमती अरे हो?
हजुर हो त।
अनि तपाईँलाई कान्छी विवाह गरेर लानुभएको अरे उहाँले। अनि तपाईँको छिमेकी दाइ रहेछ नि जोन योङयाङ लिम्बू, त तपाईँसँगै हुनुहुन्छ कि अहिले कहाँ हुनुहुन्छ जोन चाहिँ?
सँगै हुनुहुन्छ उता, अहिले हुनुहुन्न, बाहिर निस्किनु भएको छ।
बाहिर कता जानुभएको छ?
खै बाहिर कतातिर जानुभएछ हौ।
तपाईँले त आफ्नो श्रीमान हुँदाहुँदै पनि अर्काको श्रीमानसँग चाहिँ जोन सुब्बासँग विवाह गरेर तपाईँले एउटा गाउँले दिदीलाई चाहिँ तपाईँले चाहिँ अब दुःख दिनुभएछ होइन? दर्शकहरूलाई भन्नु त आफ्नो कुरा, कसरी विवाह भयो तपाईँहरूको? हेलो,
हजुर,
तपाईँले कसरी विवाह गर्नुभयो जोन योङयाङ लिम्बूसँग?
विवाह भएको त धेरै वर्ष भइसक्छ,
कति वर्ष भयो?
6-7 वर्ष भइसक्यो।
6-7 वर्ष भयो है।
हजुर,
कतिवटा बच्चा छ तपाईँको जोन सुब्बासँगको?
एउटा
छोरा छोरी के छ?
छोरी छ।
छोरी छ है जोन लिम्बूपट्टिको। तपाईँ कन्टिन्यू बोलिराख्नु होला, तपाईँले फोन काट्न मिल्दैन, तपाईँ मिडियासँग बोल्दै हुनुहुन्छ है। तपाईँले अनि उसको श्रीमती छ, जेठी श्रीमती छ भनेर अनि तपाईँले विवाह छ भनेर थाहा भएको थिएन त्यति बेला? पहिला थाहा भएन पूजाजी?
मलाई थाहा भएन।
छिमेकी
तपाईँलाई केही पनि थाहा भएन? तपाईँको नाम के हो?
भूमिका
भूमिकालाई चिन्नुहुन्छ? भूमिका तिमसिनालाई? हेलो पूजाजी, भूमिका तिमसिनालाई चिन्नुहुन्छ? जोनको श्रीमती भूमिका तिमसिनालाई?
मलाई कस्तो गाह्रो भइरहेको सन्चो छैन मलाई।
नाटक गर्छ नि
ठिक छ, गाह्रो भए पनि तपाईँ कुरा गर्नु होला। तपाईँले त एउटा चाहिँ छिमेकी चाहिँ दिदीको भूमिका तिमसिनाको चाहिँ श्रीमानलाई तपाईँले चाहिँ आफ्नो श्रीमान स्वीकारेर लगेर चाहिँ यहाँ परिवार लापत्ता पारिदिनु भएको छ र परिवार बिजोग बनाइदिनु भएको छ। दुईवटा छोरीहरू द्वारधरी रोइरहेका छन्, पढ्न पाएका छैनन्, खोले फाँडो खान पाएका छैनन्, 25-30 लाख चाहिँ ब्याङ्कको ऋण लागेको छ भनेर भूमिकाले भन्दैछिन्।
ब्याङ्कमा।
भूमिका पनि हामीसँगै नजिकै छिन्, भूमिकासँग बोल्नु तपाईँ। ल भूमिकाजी उता फर्क्यो, क्यामेरातिर फर्क्यो, आफ्नो कुरा राख्नु।
तँलाई थाहा थिएन अरे जोनको बुढी छ भनेर है? त कहाँको मान्छे होस्, कुन ठाउँको हो, पोखराको होस्? त कुन ठाउँमा बसेर बिहे गरेको भन् त? कुन ठाउँमा जन्मे कि कुन ठाउँमा तेरो बुढा छ, म कुन ठाउँमा छु? एन्सर then, किन बोल्दिनस्? काटी फोन।
ल भूमिकाजी, तपाईँको चाहिँ होइन श्रीमानले लगेको चाहिँ पूजा अधिकारीले अहिले भर्खरै हामीले फोन गऱ्यौँ। फोन गर्दाखेरि म चाहिँ के अरे भूमिकालाई पनि चिन्दिनँ भनेको छ होइन? यो विषय आफ्नो कुरा राखिदिनु न दर्शकहरूमा।
अन्त जोनको जेठी बुढी छ भने पनि मलाई थाहा छैन भन्दै हिँडिरहेको थियो होइन त्यहाँ पनि फोनमा।
हजुर,
ठिक छ, त्यो यही ठाउँको हो, हामीसँगै बहिनीहरूसँगै हुर्केको बढेको, अब कतिन्जेल ढाँटेर लुकेर बस्दो रहेछ, लुकोस्। उसले मलाई कति मुख छाडेको छ, त्यसको त म पनि रिप्लाई अब दिने दिन आउँछ होइन। आज मलाई यत्रो 16-17 वर्षमा बिहा गरेर नानी 16-17 वर्षको हुँदा त यो हालत बनायो भने त्यसको त सुरुवात हुँदैछ होइन, त्यसका पनि रुने दिन आउँछन्। र उसको श्रीमानले पनि भनेको नि त उसको क्यारेक्टर कस्तो हो भन्ने कुरा त गाउँकोलाई सबैलाई थाहा छ होइन। अब हिजो श्रीमानले पनि भनिरहनु भएको छ मेरो बुढी अरू अरूसँग पनि नाम चलेको हो तर मैले एक्सेप्ट गरेँ भन्नुभएको छ। अनि ज्वाइँ ऊ जोनले चाहिँ के भनेको छ भने उसको खाना लाउन दिएन बुढाले, मतुवा हो, त्यसले खर्च नपठाएर मैले उसलाई खर्चपात गरेर यो गरेको भन्नुभयो। जोनले चाहिँ आफ्नो बच्चालाई चाहिँ घर परिवारलाई चाहिँ अब कसरी खाना दिउँ लाउन दिउँ भन्ने नसोची अर्काको बुढी नै अर्काको छोरी नै को भाडा तिर्दै गर्दै हिँड्नुहुन्छ भने उहाँले भोलि एउटा संस्था खोले पनि भइहाल्यो नि त। त्यस्ता विदेश जाने बुढाका बुढीहरू दुःख पाए खाना पाएनन् भन्नेको लागि एउटा संस्था खोलेर बस्दा पनि हुन्छ जोनले होइन। उहाँलाई लाज लाग्नुपर्ने हो यो कुरा, आफ्नो छोरीहरूले खाना पाएको छ लाउन पाएको छ छैन त्यो मतलब छैन। अहिले त्यो भाइले त्यसो भन्दा हप्काउँदा लाज हुनुपर्ने हो जोनलाई पनि, त्यसलाई पनि लाज हुनुपर्ने हो होइन। अब के गर्नुहुन्छ तपाईँहरूलाई नै गर्नुहोस्। म त
भूमिकाजी, हामी तपाईँसँग थोरै कुराकानी गर्छौँ। जस्तो हामीले फोन गऱ्यौँ नि भर्खरै पूजा अधिकारीलाई होइन, तपाईँको र चाहिँ जोनको विवाह भएको कति वर्ष भएको थियो भनेर भन्दाखेरि कति पो भनेको छ?
हजुर,
6-7 वर्ष होइन?
6-7 वर्ष भनेको कसरी 6-7 वर्ष हुन्छ? उसको छोरी जन्मेको 6-7 वर्षको छोरी छ अहिले होइन, त्यसले 6-7 वर्ष भन्न लाज हुनुपर्ने हो। अब के भनेको हो त्यसलाई भोलि अब जसरी हुन्छ जोनलाई मात्रै होइन दुइटैलाई झिकाउनु पर्छ यहाँ होइन। अन्त दुइटै नझिकी यहाँ कुरै हुँदैन।
त्यो सुत्केरी छ भने पनि जसरी हुन्छ त्यसलाई झिकाएरै छोड्नुपर्छ सर यहाँ।
जस्तो त्यो चाहिँ पूजा अधिकारीले चाहिँ जुन तपाईँको श्रीमानले चाहिँ मेन पावर चाहिँ खोलेको त्यो अफिसमै उसले पनि रिसेप्सनिस्टको काम गर्थ्यो अरे होइन।
हजुर हो
जस्तो रिसेप्सनिस्ट त उहाँको एउटा चाहिँ विद्यार्थी जस्तो होइन मान्छे हो, अब उसको चाहिँ कर्मचारी हो जोनको होइन, आफ्नै कर्मचारीलाई विवाह गरेर लानुभयो होइन, त्यही पनि आफ्नै चाहिँ भतिजको चाहिँ बुहारीलाई चाहिँ विवाह गरेर लग्यो होइन, श्रीमतीलाई, भतिजको श्रीमतीलाई विवाह गरेर लग्यो होइन।
हजुर श्रीमती।
यो एउटा चाहिँ विकृति फैलाएको छ, यो विषयमा आफ्नो कुरा राख्नु।
अब भतिजको बुहारी भन्दा उसले त गोरु बेचेको साइनो भन्छ, उहाँले साइनो नै चिन्नुहुन्न होइन। भोलि के हो कसो हो, अब भोलि छोराछोरी पनि नचिन्नु होला, बुढी पनि नचिन्नु होला। अब के भन्नु सर, अब मैले त त्यस्तो भयो, मेरो भन्ने शब्दै छैन उहाँलाई। अब
तपाईँहरूको बिचबिचमा कुराकानी हुन्थ्यो यो चाहिँ यसरी यो तपाईँले मिडिया आउँदै, हाम्रो मिडिया आउँदै, बिना मिडिया आउँदै आउनुभन्दा अगाडि उनको जोनको त्यो अहिलेको कान्छी श्रीमती पूजा अधिकारी र तपाईँ बिचको केही कुराकानी हुन्थ्यो? तपाईँले मनमुटाव थाहा पाउनुभएको थियो बिचमा?
हामी दुईजनाको केटी र मेरो त म केही थिएन पहिला, त्यो त सोद्धाखेरि पनि अनि उसको मामालाहरू पनि गएँ, सबै आफ्नोतिरबाट पनि नम्बर ल्याएर सोद्धा होइन तपाईँलाई मैले एउटा दिदी जस्तो सोचेको छु, मैले साथीको दिदी भएर म त्यस्तो होइन होइन नि भन्थेँ। अब होइन नि भन्ने, जहिले होइन नि भन्ने, उसले पनि बुढोले पनि होइन भनेपछि त अब हल्ला चलेको चाहिँ मैले पनि 5 वर्ष सुन्दाखेरि बुढोले कसम खाँदै होइन भनेपछि त मलाई पनि त थाहा भएन। अनि त्यस पछाडि एकचोटिदेखि चाहिँ अलिक पछि चाहिँ काठमाडौँ गएर बुढो हराएर एकचोटि मलाई मुख छाडेपछि चाहिँ यही केटी रहेछ भन्दा त्यहाँदेखि चाहिँ हाम्रो मनमुटाव धेरै नै भएको छ।
कति वर्ष चाहिँ हराउनु भएको थियो काठमाडौँ गएर तपाईँको श्रीमान चाहिँ एकचोटि?
श्रीमान 10 महिना हराउनु भयो, 10 महिना नै होला हौ, अब त्यस्तो 10 महिना हो होइन, तर 10 महिना पनि उहाँले दिनमा मलाई एकचोटि दुईचोटिसम्म चाहिँ फोन गर्ने नै हो होइन। अनि म त्यस्तो होइन बुढी, म बाहिर घुमे डुले पनि मैले त्यसरी ल्याएर राखेको छुइनँ, तर म तिमीहरूलाई यस्ता मूल्य कति हुन्छन् हुन्छन्, म एक यो स्वीकार्छु, म मेरो बुढीको छोराछोरीको लागि यस्ता मूल्य कति आउँछन् जान्छन् नि भन्दै जहिले मलाई त्यसै भन्ने सर।
जोनको कान्छी श्रीमतीलाई भर्खरै हामी बिच कुराकानी भइरहेको टेलिफोन वार्तामा त उहाँले के भन्नुभएको छ भने म चाहिँ जोनको श्रीमती हुँ, जोनले अर्को श्रीमती नै विवाह गरेको छैन, म र जोनको चाहिँ विवाह भएको 6-7 वर्ष भएको छ भनेर उहाँले भन्नुभएको छ होइन। अनि 6-7 वर्ष हुँदाखेरि पनि तपाईँले केही पनि थाहा पाउनु भएन भूमिका चाहिँ बिचमा?
6-7 वर्ष त कसरी भयो त अब होइन, छोरी उसको जेठा बुढापट्टिकै छोरी 6-7 वर्षको भएको छ, अब त्यसले जे पनि भन्छ भोलिको दिनमा भूमिका भन्दा म जेठी हो भन्दै पनि आउन सक्छ क्या त्यो, त्यस्ता क्यारेक्टरलेस मान्छेले जे पनि गर्छ सर।
जस्तो पूजा अधिकारीको चाहिँ कस्तो थियो, उसको क्यारेक्टर कस्तो थियो पहिला? त्यो तपाईँहरूको त्यो श्रीमानले चाहिँ खोलेको मेन पावरमा काम गर्नुभन्दा अगाडि उसको क्यारेक्टर कस्तो थियो? यो गाउँघरको हुन्छ नि, गाउँघरको मान्छेले थाहा पाउँछ, तपाईँहरूले थाहा पाउनुहुन्छ उसको बानी बेहोरा।
त्यो त अब होइन, त्यो त्यस्तै थर्ड क्लास केटी नै हो भन्थ्यो सबैले होइन। मेरो बहिनीको साथी हो, बहिनीहरूले पनि भाउजू यो त थर्ड क्लास नै हो भन्ने कुरा गर्नुहुन्थ्यो। अनि मैले श्रीमानलाई पनि भनेको यो केटी यस्तो हो किन राख्नुहुन्छ भन्दा हामीलाई काम प्यारो हो बुढी, त्यस्ता मैले अरू केही भएन भन्ने कुरा गर्नुभयो। अनि बुढाले माया गर्दैन भन्ने कुरा गरेँ होइन, बुढाले माया गर्दैन थियो भने छुट्टै छुट्टै माइदारमा कोठा भाडा राखेर पनि होइन उसले भन्नु त अब मेरो श्रीमती अर्कोसँग लागेको थाहा पाउँदा पनि मलाई समसा एक्सेप्ट गरेँ भने माया गर्ने नगर्ने भए त त्यो केटीलाई त्यतिखेर त्यसले पनि त होइन के गर्थ्यो होला, त्यसको हुन्छ नि त। त्यो भाइले पनि केही गरेन क्या, त्यसले पनि बिचरा माया गरेर यतिन्जेल विदेश गएर पैसा कसलाई पठायो, त्यसैलाई पठायो। अब त्यो नबुझ्ने आइमीहरूसँग लाग्दैन त, गति छाडाहरूसँग केही गर्दा लाग्दैन। अब जसरी हुन्छ उहाँले सधैँ धम्क्याएर बाहिर भागेर लुकेर हुँदैन, कसरी हुन्छ मिडियामा आउनु पऱ्यो। आज हाम्रो अनुहार देखाएको छ मिडियामा, उहाँको त फोटो मात्रै देखाएको छ, बोली मात्रै सुनिएको छ। अब भोलि पत्रकारले के, युट्युबरले के गर्छ भन्दै हुनुहुन्छ, युट्युबरले न्याय दिनु कारबाही गर्नु नसके पनि न्याय दिने ठाउँसम्म त ल्याउन सक्नुहुन्छ होला, भोलि उहाँलाई हिसार्दै ल्याउनु नपरोस्, त्योभन्दा चाँडै उहाँहरू यहाँ आउनु पऱ्यो, त्यति हो सर।
दर्शकबिन, हामी आज चाहिँ तपाईँलाई झापाको माइधर, यो चाहिँ शिवसतासी नगरपालिका वार्ड नम्बर 10 माइधरमा लगेर गएका छौँ। यहाँ चाहिँ एकजना पीडित बहिनी हुनुहुन्छ भूमिका तिम्सिना, र उहाँको श्रीमान हुनुहुन्छ जोन योङह्याङ लिम्बू, र उहाँले चाहिँ आफ्नै चाहिँ भतिजाको श्रीमतीलाई चाहिँ विवाह गरेर चाहिँ अहिले चाहिँ छोरा भएन भूमिकाबाट भनेर चाहिँ काठमाडौँ लगेका छन् र काठमाडौँ लगेपछि पनि उहाँको छोरी जन्मिएको हामीले न्युज सम्प्रेषण गरिरहेका छौँ। दर्शकबिन, हाम्रो देश नेपालमा छोरा र छोरीको भेदभाव कहिलेसम्म? छोरा छोरी दुवै एक हुन्। छोरीले पनि ठुला ठुला काम गरेका छन् र छोराले पनि ठुला ठुला काम गरेका छन्। छोरी नभई छोरा जन्मिँदैनन् र छोरा नभई छोरी पनि जन्मिन गाह्रो छ यो संसारमा। र छोरा र छोरी बराबरी हुन्, आकाश धरती बराबर हुन्, आकाश र धरती जस्तै हुन् र छोरा र छोरी बराबरी हुन्। हामी यही कामना गरौँ र यही हामी चाहिँ यो एउटा चिन्तन मनन गरौँ र हामी जोनलाई के भन्छौँ भने तपाईँको छोरा जन्मिएन, कान्छी श्रीमती पूजा अधिकारीलाई लानुभयो आफ्नै भतिजोको श्रीमतीलाई, अब तपाईँले चाहिँ पछुताउनु पर्ने दिन आएको छ। छोरा जन्माउँछु भन्दै लगेको होइन भूमिकाजी तपाईँको श्रीमानले?
त्यही त हो नि, सर त्यसै भन्थ्यो।
अहिले त तपाईँहरूले भन्नुभएको छ, अघिल्लो हाम्रो चाहिँ खबर हामीले सम्प्रेषण गरिरहेछौँ होइन, विभिन्न अनलाइन टेलिभिजनबाट।
हजुर हजुर।
जोनको पनि कान्छी श्रीमतीपट्टिको त छोरी नै जन्मियो अरे नि होइन,
उसले फोनमै भनिरहेछ त जोनकोपट्टि छोरी छ भनेर, पूजाले नै भनिसकेको छ।
जोनको एउटा छोरी छ भनेर पूजाले भनेकी छ होइन। तर जोनले चाहिँ ढाँटिरहेको थियो नि त, प्रमाण देखाउनुपर्छ, मिडियाले पनि जे पाए त्यही बोल्नु मिल्दैन भनेर भनिराख्नु भएको थियो होइन।
हजुर हजुर।
यो विषयमा आफ्नो कुरा गर्नु न।
उहाँले त्यसो भन्नुभएको थियो। अनि मलाई पनि उहाँहरूले के भन्नु भने 5 वर्ष 7 वर्ष अगाडि थाहा पाउँदा पनि के गरेँ भन्नुहुन्थ्यो। उहाँले आज मिडिया सामु त एउटा प्रमाण यतिसम्म आइपुग्दा त प्रमाण के छ तँलाई म तेरो के गर्छु अब केस हाल्छु भन्ने कुरा गर्नु, झन् मलाई त के भन्नुहुन्थ्यो होला त्योभन्दा अगाडि प्रमाणै थिएन मसँग त होइन। बाहिर कति हिँड्ने डुल्ने गरे पनि अब सबै प्रमाण त थिएन नि त मसँग त होइन।
अहिले त उसको श्रीमती त्यो पूजा अधिकारीले त होइन, कान्छी श्रीमतीले त आफ्नै भतिजाको श्रीमती लगेर गएछ उसले होइन, जोनले।
हजुर
अहिले त छोरी जन्माइदिएछ, जोनको एउटा छोरी छ मसँग, म काठमाडौँको सामा खुसीमा छु भनेर भर्खरै हामीसँग टेलिफोन वार्ता गरेकी छ होइन।
हजुर हजुर।
अब यो के रहेछ त, यो छोरा खोज्दै खोज्दै अर्को श्रीमती लानेलाई चाहिँ भगवान्ले पनि छोरा जन्माइदिँदो रहेछ कि रहेनछ? यो आफ्नो कुरा राख्नुहोस्।
यो अब मान्छेले सजाय दिन नसके पनि भगवान्ले दिन्छ होला एक दिन न एक दिन भन्ने लागेको थियो, ठिकै भयो। अब योभन्दा दुःख पाउने र अझै हुने दिन आउँछ सर यसको।
दर्शकबिन, छोराछोरी एक हौँ हामी भन्ने गर्छौँ र आज हामीले चाहिँ यो चाहिँ उठाइरहेको केस थियो भूमिका बस्नेतलाई चाहिँ भूमिका तिम्सिनालाई चाहिँ आफ्नै श्रीमानले चाहिँ आफ्नै भतिजाको श्रीमती लगेर चाहिँ सौता लाएर चाहिँ दुःख दिइरहेको खबर हामीले यो झापाको शिव सतासी नगरपालिका वार्ड नम्बर 10 माइदरबाट उठाइरहेका थियौँ।
तिम्सिना
दर्शकबिन, यी यस्ता घटना हाम्रो देश नेपालमा कहिलेसम्म घट्ने र यी यस्ता पीडित महिलाहरू लाखौँ छन् हाम्रो देश नेपालको नेपाली समाजमा, तर धेरै समयसम्म उहाँहरूले यी यस्ता पीडा लुकाउँदा रहेछन्। भूमिकाजी, तपाईँले यस्ता पीडा कहिलेसम्म लुकाउनु भएको थियो, कति भएको थियो लुकाउनु भएको?
त्यही त अब पोहोरको लकडाउनदेखि हो खास सर यस्तो भएको होइन। अब सबै फ्याट अब कुटाइ खाने यता हुने उता हुने भएको चाहिँ।
तपाईँले माइतीलाई केही सुनाउनु भएन है यो विषयमा?
अह सुनाइन सुनाइन, उहाँहरूले के भएर यस्तो भयो भन्दा पनि म लडेर यस्तो भएर उस्तो भएर भनेर ढाँट्थेँ होइन, ढाँटेरै छु सर।
तपाईँले ढाँट्नुहुन्थ्यो। आज ढाँट्दाखेरि तपाईँको श्रीमानले आफ्नै भतिजोको श्रीमती चाहिँ लगेर तपाईँलाई चाहिँ सौता हाले होइन। अब तपाईँको डिसिजन के हुन्छ यो पश्चात?
अब म त त्यही अनुसार अब राम्रो मुखले मैले बारम्बार सबैलाई भनेर यहाँको दाजुभाइहरूसम्म पनि बारम्बार जानुभयो, छरछिमेकीहरू पनि जानुभयो, कन्ट्याक्ट गर्नुभयो, आइज त आउँदैनस् भने पनि पेपर बनाइदिए, हामी बेचेर घर व्यवहार मिलाउँछौँ, नानीहरू बस्ने ठाउँ राख्छौँ भन्दा उहाँले कसैलाई टेर्नु भएन होइन। उहाँले अब सबै दाँतै देखाएर खोज्नु भएको कि के हो, त्यही भएर अब म चाहिँ केस हालिसकेको छु सर। अब दर्ता हुन्छ हुँदैन भइसक्यो होला।
ठिक छ, हामी त्यो विषयमा अर्को अन्तिम एपिसोडमा कुराकानी गरौँला होइन। तपाईँको चाहिँ श्रीमानको कान्छी श्रीमती पूजा अधिकारीले चाहिँ फोनमा चाहिँ होइन ढाँटेकी छिन्, यो विषयमा अन्तिममा पूजाले पनि यो भिडियो हेर्दैछन् र लाखौँ दर्शकहरूले हामीले यो भिडियो हेरिरहेछन्। तपाईँ पूजासँग प्रत्यक्ष कुराकानी पनि गर्नुभएको छ होइन, पूजाले चट्टै फोन पनि काटेकी थिए होइन। पूजालाई भनिदिनुहोस् र तपाईँको श्रीमानलाई भनिदिनुहोस् र लाखौँ दर्शकहरूलाई आफ्नो कुरा राखिदिनुहोस् अन्त्यमा।
होइन, म जस्तो त्यो दुःख पाउने दिन त्यसको चाँडै आउँछ होइन। अहिले मलाई यतिसम्म गरेर हिँडेको छ, देखि देखि जानी जानी होइन। उसको पनि पहिलाको छोरी छ, अहिले पनि छोरी, अब भोलि अर्कोसँग गरे पनि यसले अब हिजो त्यो साइकलमा हिँड्थ्यो, त्यो भाइ भतिजो लाटो लठेप्रो थियो बिचरा, कमाएको धुती खाई त्यसलाई पनि घरमा घाटको बनाई होइन। आज मेरो बुढो बाइकमा हिँड्ने देखेर गरी अब भोलि यसले मेरो बुढालाई छोडेर अर्को कारमा हिँड्नेसँग पनि हिँड्छ। यस्ताको त भोलि पर्सि म त अघि पनि भनेँ नि मैले, मान्छेलाई सजाय दिन सक्दैनन् भने पनि भगवान्ले दिन्छन् होला, देख्ने दिन आउँछ होला। यसले पनि रुँदै हिँडेको देख्नु पाऊँ। अहिले जसरी मेरो छोरीहरू र हामी रुँदै हिँड्नु परेको छ होइन, त्योभन्दा चौभाग रोएर भिख मागेर खाएको देख्न पाऊँ। अरू त के भन्नु, अब सबै यहाँ जति मिडिया हेरिरहनु भएको छ उहाँहरूले जहाँ भए पनि उसलाई
पक्रेर होइन सम्बन्धित निकायमा जिम्मा दिन सहयोग गरोस्।
पक्रेर निकायमा दिन हजुर। मेरो लागि भन्दा पनि दुईवटा छोरीहरूको लागि गरिदिनु होला। उहाँले बाहिर मुखले भन्नुहुन्छ जति जे भन्नुहुन्छ त्यो सब झुट हो। श्रीमानले त्यो मोबाइल उनी रेकर्ड गर्नुभएको छ नि जति अहिले मिडियाहरूले, उहाँले आएर फेस टु फेस यो कुरा गर्नु पऱ्यो नि त होइन। बाहिर बसेर भुकेर त हुँदैन नि त त्यो।
ठिक छ, यो विषयमा हामी अन्तिममा कुराकानी गरौँला। दर्शकबिन, आज हामीले चाहिँ तपाईँलाई चाहिँ भूमिका तिम्सिनाको यो अत्यन्तै यो चाहिँ दुःखद खबर हामीले झापाको यो माइदरबाट उठाइरहेका थियौँ। आज हामीले जोन योङहाङ लिम्बूको चाहिँ जेठी श्रीमती भूमिका तिम्सिना र कान्छी श्रीमती चाहिँ पूजा अधिकारी बीच गरिएको यो चर्काचर्की कुराकानी हामीले तपाईँहरूमाझ राख्यौँ। दर्शकबिन, हामी भूमिका तिम्सिनालाई न्याय दिने कोसिस गरिरहेका छौँ र जोन योङहाङ लिम्बूलाई पनि काठमाडौँबाट पक्राउ गरेर हामी यो माइधरमा झिकाउने कोसिस गरिरहेका छौँ। त्यसको लागि नेपाल प्रहरी र नेपाल प्रहरीको CIB टोली र नेपाल प्रहरीका सम्पूर्ण टिमलाई भूमिकाले निवेदन गरिसकेकी छिन् र नेपाल प्रहरीहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने भूमिका तिम्सिनालाई न्याय दिनका लागि तपाईँले जोन योङहाङ लिम्बू काठमाडौँको सामा खुसीबाट पूजा अधिकारी सहित र एउटी बच्ची सहित पक्राउ गरेर माइधरको यो झिलझिले प्रहरी कार्यालयमा ल्याएर सही चाहिँ तपाईँले चाहिँ एउटा छलफल गरिदिनु होला, उहाँलाई न्याय दिनुहोला भूमिकालाई र बहुविवाहको पनि केस पक्कै भूमिकाले हालेकी होलान् र यो विषयमा पनि नेपाल प्रहरीले चासो राखेर भूमिकालाई न्याय दियोस् भन्दै आजको एपिसोडबाट म तपाईँमाझ बिदा हुन चाहन्छु। र थप हामी भूमिकासँग गरेको कुराकानी र जोन योङहाङ लिम्बूलाई काठमाडौँबाट पक्राउ पारेर ल्याए पश्चात गरिएको कुराकानी र जोन लिम्बूको चाहिँ जारसँग गरिएको कुराकानी पनि तपाईँहरूमाझ हामी राख्न चाहन्छौँ। हामी सँगै रहनुहोला।